मैले आज सुजी चिउरा र दहीको एकदमै मिठो रोटी बनाउन गइरहेको छु। यो बनाउनका लागि हामीले सुरुमा सुजी लिनुपर्ने हुन्छ। इच्छा अनुसार सुजी मोटो र मसिनो जस्तो भए पनि हुन्छ। र त्यसमा हामीले घरमा जुन प्रयोग गरिन्छ त्यो चिउरा लिने र त्यो चिउरालाई मजाले धोएर 1-2 घन्टासम्म भिजाइदिने चिउरा र सुजी मिसाएर। अनि त्यस पछाडि 1-2 घन्टा पछाडि मिक्सरमा दही मिसाएर पिस्ने र त्यसो गर्दाखेरि एकदमै जालीदार अनि फ्लफी बन्छ दही मिसाउँदाखेरि। अनि हामीले यसरी तयार गरिसके पछाडि तातो तावामा हल्का बटर या घिउ राखेर पकाउनु पर्ने हुन्छ। यसरी पकाउँदाखेरि तलको भागलाई 2 मिनेट र माथिको भागलाई 2 मिनेट गरेर पकाउनु पर्छ। र यसरी मजाले पाकिसके पछाडि यो रोटी टमाटरको चटनी अथवा पुदिनाको चटनी अथवा दहीसँग पनि खान सकिन्छ। यो रोटी बच्चाहरूको लागि पनि एकदमै राम्रो अनि खाँदा पनि एकदमै मिठो मानेर खान्छन्। हामीले खुवाइराख्न पनि पर्दैन, आफैले मिठो मानेर खान्छन्। र यो तातो खाँदाखेरि एकदमै मिठो हुन्छ है। ल इन्जोय गर्नुहोस् है, हजुरहरूले पनि यस्तै बनाएर खानु होला है त। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है, र अरू नयाँ नयाँ रेसिपीको लागि फलो गर्नु होला।